त अब धन्यवाद छ सबैजनाहरूलाई हो कि, किनभने अब म पहिला उमेरमा अब भनौँ अब त्यस्तै आइलागेको कारण थियो।
हजुर।
त्यो आइलागेको कारणमा अब गर्दै जाँदाखेरि अब गुरुहरूले पनि अब चलाउँदै लाँदाखेरि पक्का हुँदै जाँदाखेरि अब धेरैवटा कामहरू गरियो, धेरै ठाउँमा घुमियो, धेरैवटा उपचारहरू पनि गरियो होइन।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि अब अहिले यो मैले एउटा साथीभाइको हैसियतमा अब यो धामी झाँक्रीको चाहिँ एउटा कथा व्यथाहरू बताइदिनु अन्त दाइ यसो म भिडियो गर्छु अनि भनेर भन्नुभएको थियो।
हजुर दाइ।
अनि मैले हालिदिएँ।
हजुर।
अनि मैले ती अहिले गर्ने स्थिति भएको भए म अहिले पनि
हजुर, मैले हजुरको अनुभव मैले लिएर मैले आफ्नो च्यानलमा राखेको थिएँ। अनि धेरै साथीभाइले चाहिँ
अनि उहाँको धेरै साथीभाइले कमेन्ट गरिदिनु भएको रहेछ।
हजुर
यसमा अब कमेन्ट मात्रै गरिदिनु भयो
तपाईँको नम्बर मागे, तपाईँको ठेगाना मागे, मैले दिन सकिनँ होइन। यो विविध कारणहरू हुनसक्छ।
नम्बरमा।
अब त्यो समस्याको बारेमा चाहिँ दाइले आफ्नो समस्याहरू राखिदिनु पर्यो।
अनि त्यो समस्याको कारणले गर्दाखेरि अब हिँड्न डुल्न अब पिँढीको डिल पनि झर्न परदेश भयो, पिँढीको डिल पनि झर्न नसकिने स्थिति भयो।
हजुर।
अब अलिकति उमेरले अलि आँखा नदेखिने पनि भयो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अलि दमको रोगहरू पनि त्यस्ता लाग्न थाल्यो।
हजुर हजुर।
त्यस्ता कारणले गर्दाखेरि अब यो धामी झाँक्रीमा बसेर नहुने रहेछ भनेर मैले अब यो लत्तो छोड्दै छोड्दै अहिले लगभग म 75-76को उमेर छ मेरो होइन।
हजुर। हजुर हजुर।
अब मैले चाहिँ छाडेको अब 70-71देखि नै मैले लत्तो छाड्दै गएँ, लत्तो छाड्दै गएँ। त्यहाँदेखि अब गर्दै जाँदा गर्दै जाँदा अब नहुने रहेछ यसमा भनेर आफ्नै जीवनले चाहिँ नभ्याइ फ्याँक्न नसकेपछि, स्वास्थ्य स्थितिले काम गर्न नसकेपछि अनि मैले छोडिदिएँ।
हजुर। हजुर, स्वास्थ्य स्थितिले
अनि
बुढ्यौलीपन, एक्लोपन, अब परिवारलाई पनि हेर्नु पर्यो, समय दिनु पर्यो होइन।
हेर्नु पर्यो, अब बुहारीहरूलाई हेर्नु पर्यो, नातिहरूलाई हेर्नु पर्यो, छोराहरूलाई हेर्नु पर्यो, गाउँका इष्टमित्रहरूलाई हेर्नु पर्यो, सबै थोकलाई हेर्नु पर्दाखेरि छोरीहरूलाई हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि स्थिति निकै अवस्थाको कारण परेको खण्डमा अब कोही साथीले अब नम्बर माग्नु भएछ, अब त्यो नम्बर पनि म खेलाउँदिनँ।
हजुर। हजुर।
त्यो नम्बर पनि मैले खेलाउन छोडेको। धेरै ठाउँबाट चाहिँ अब्जस पनि आयो र धेरै ठाउँबाट माग पनि भएको कारणले गर्दाखेरि अनि म अब त्यो भ्याउनै नसक्ने स्थिति भएर झिझेट पनि लाग्न थालेको कारणले गर्दाखेरि जति बुढेसकाल हुँदै गयो त्यति झिझेट लाग्दो रहेछ।
हजुर। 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 हजुर।
अब पहिला उमेरमा जे पनि गरियो, जे पनि आउँदो सुर, अनि अब बुढेसकाल भएपछि चाहिँ सबै मन मरेर आएको खण्डमा अब त्यो तन्त्र मन्त्रका लागिको ज्ञान गुटको मेरो धेरैवटा ठेलीहरू थियो।
हजुर। हजुर। हजुर।
ती ठेलीहरू पनि मैले जुग जुगमै पन्जानी गरिसकिदिएँ। लैजाऊ, खेलाऊ, खाऊ सक्ने साथीहरू भने दिइसकेँ।
हजुर। हजुर।
सन्यासी साधुहरूका चाहिँ तन्त्र मन्त्रहरू थिए, सन्यासी साधुहरूका चाहिँ खातापाताहरू थिए, बैदाङका त्यस्ताहरू थिए।
हजुर।
अनि आफ्ना पनि अब गतिलो गतिलै थिए।
हजुर।
अब त्यस्ताले मात्रै अब नभ्याएर त्यसले मात्रै अब त्यसको बाटो हेरेर मात्रै नपुगेर हामी अब अर्कै स्थितिमा पनि बाटो हेरियो। अब गर्न नसकिने भएपछि अब बाटो ओगटेर नहुने रहेछ भनेर अरूलाई पनि मौका दिउँ, अरूको पनि खाने मौका छ, अरूको पनि गर्ने मौका छ भनेर मैले ती मौकाहरू चाहिँ मबाट चुकाएर अरूलाई मेटो मारिदिइसकेको छु।
हजुर। अरूलाई पनि मौका दिउँ भन्ने। हजुर। हजुर।
त्यसले गर्दाखेरि सबै साथीहरूले अब कस्तो हुन्छ के हुन्छ भनेर अब धेरै कमेन्ट गरेर सोध्नु भएको रहेछ, मेसेज गर्नुभएको रहेछ।
हजुर।
अब त्यसमा मबाट चाहिँ त्यस्तो आशा नराख्नु होला आइन्दा।
हजुर। हजुर।
अब त्यो किन म अब हिँड्नै नसक्ने, पिँढीको डिलै झर्न नसक्ने अवस्था भएको खण्डमा गर्दाखेरि मैले त्यो तन्त्र मन्त्रै गर्न मैले छोडिसकेको, म गर्दिनँ।
हजुर। हजुर।
अब म तन्त्र मन्त्र गर्न पनि सक्दिनँ, यताउति घुमफिर गर्न पनि सक्दिनँ। त्यसै कारणले गर्दाखेरि मैले छोडिदिइसकेँ।
हजुर। तर कहिलेकाहीँ घरमा आउने साथीभाइसँग यसो हाँसो मजाक ख्याल ठट्टा गरिन्छ होइन। अब त्यो पेसा चाहिँ अब छोडिसक्नुभयो दाइले।
गरिन्छ त्यति चाहिँ अब त्यो पेसा मैले अब छोडिदिइसकेको, त्यो पेसा छोडिदिइसकेको।
हजुर।
अब मैले 28 सालमा चाहिँ 2028 सालमा चाहिँ कति वर्षको म उमेर थिएँ, अब 16, 17, 18, 19, 20, 20, 28 सालमा त्यति बेला लगभग 9 वर्षको उमेर थियो।
4 4 8 वर्ष। हजुर।
त्यो उमेरदेखि अब मैले गर्दै गएँ। अब म धेरै सिक्दै पनि गएँ, गर्दै पनि गएँ, अनि जान्दै पनि गएँ, अर्कालाई सिकाउँदै पनि गएँ।
हजुर। हजुर।
12-15 जना जति चेलाहरू पनि भए।
हजुर।
त्यो चेलाहरूका नाममा मैले सुम्पिँदै पनि आएँ।
हजुर।
त्यसै कारणले गर्दाखेरि अहिले मबाट अनि कुनै पनि त्यस्ता उपचारहरू र त्यस्ता कामहरू मबाट हुँदैन।
हजुर। त्यो मन्त्रको ठेलीहरू त्यही आफ्नै चेलाहरूलाई दिनुभयो होला।
आफ्नै चेलाहरूलाई नै अब दिएको छ। अब त्यो मन्त्रको ठेलीहरू अब यताउति अब समय सालमा अब चाहिन्छ यताउति भने अब त्यही बेला अब म यताउति माग गरेर पनि अब यसो गरिदिनु पर्ला, उपलब्ध गरिदिन, कसैले चाहिएको खण्डमा उपलब्ध गरिदिन सकिन्छ।
उपलब्ध कसैलाई चाहिएको खण्डमा, तर त्यो फिर्ता चाहिँ गर्नुपर्छ होइन दाइ पछि?
त्यो फिर्ता चाहिँ अब गरेर फेरि फिर्ता चाहिँ उसैले दिनुपर्छ। अब दिएको कुरो थुकेको थुक टिपेर खानलाई राम्रो कुरो हुँदैन।
हुँदैन।
थुकेको थुक टिपेर खान कसैले पनि सुहाउँदैन।
हजुर।
आफूले थुकेको छ भने त्यो थुकेको थुक हो, फेरि टिपेर खानलाई गाह्रो हुन्छ।
हजुर। हजुर।
अनि त्यो अब उहाँहरूलाई चाहिएको अब त्यस्ता चाहिएको खण्डमा उहाँहरूले सारेर फेरि ल्याएर जिम्मा लाएर अथवा टाइप गरेर अथवा केही फोटोकपी गरेर त्यो फिर्ता गरेर लगेर दिन सकिन्छ। फोटोकपीको सक्कल चाहिँ अब फिर्ता अनि नक्कल चाहिँ अब आफूले राखेर त्यो गर्न सकिन्छ।
आफूले राखेर।
अनि अरू कुरो त्यस्तै हो। अब मबाट अरू कुरो कुनै कुरो पनि त्यस्ता धामी झाँक्री अब यस्तो भेद भूत बोक्सी डाइनीले अब यस्तो दुख दिएको अब यस्तो गरिदिन्छ भनेर चाहिँ आशा कसैले पनि नगर्नु होला।
हजुर।
साथीभाइ हो, अनि भाइले पनि अब त्यही मेरो त्यस्तै गरी कमेन्ट गरिदिनु होला भनेर म यतिमा बिसाउँदछु है।
हजुर। हजुर। अनि अरू रमाइलो कुरा पनि हुन्छ दाइको यसो साथीभाइलाई?
ल, एउटा रमाइलो कुरो चाहिँ कस्तो छ भने एउटा हँस्यौलीको कथा छ सानो छोटो।
हजुर हजुर हजुर।
अनि एउटा एकान्तरमा घर भएको एकजना बुढाबुढी मात्रै रहेछन् अरे हो कि।
हजुर हजुर।
अनि ती बुढाबुढी मात्रै बसेको खण्डमा अनि उसको घरमा पाहुना पनि नआउने, कोही इष्टमित्र पनि नआउने, नपुग्ने ठाउँ, त्यस्तै अचकिलो ठाउँ रहेछ।
हजुर।
अनि एक दिन चाहिँ बुढो बल्ल बल्ल बुढो डुल्न जाँदाखेरि बाटामा दुईजना मान्छे भेटेछ पाहुना।
हजुर। हजुर।
अनि त्यहाँ पाहुनासँग बात मारेर अनि जाउँ न त मेरो घरमा पनि, मेरो घरमा त कोही पाहुना पनि आउँदैनन्, तपाईँ आज जाउँ मेरो घरमा भनेर पाहुना दुईजना लगेर गयो।
हजुर। हजुर।
गइसकेपछि ल है बुढी म त पाहुना लिएर आएँ, ओछ्यान बिछ्यान गर भनौँ। अनि बुढीले ओछ्यान बिछ्यान राखेर अनि पाहुना बसे। बसिसकेपछि लो बुढी तिमी धान कुट, म चाहिँ गाउँमा एउटा भाले खोज्न जान्छु भनेर गएछ अरे बुढो चाहिँ।
हजुर। हजुर।
अनि बुढी चाहिँ धान कुट्न लागि, धान कुट्न लागिसकेपछि अनि स्याक्क स्याक रुँदै रुँदै धान कुट्न थालिछ। ती दुईजना पाहुना आमै आमै किन रुनुभयो, किन रुनुभयो भनेर भन्यो। अनि रोया नि के गर्ने, दुःख लाग्यो रोया भनेर भनिछ अरे। अनि कुट्छ अरे स्याक स्याक गरेर अब धान कुटेर सक्न लागिसकी रुन छोड्दिनँ। अनि किन रुनुभयो भन्नु न त हामीलाई भनेर ती दुईजना पाहुनाले भन्दाखेरि अब मैले के भन्नु र, बिजोग देख्नुपर्ने भया।
हजुर।
अब बल्ल बल्ल आएका पाहुना छन् दुईजना हाम्रा घरमा, बल्ल बल्ल आएका पाहुना, खोजी खोजी ल्याएको पाहुना, त्यही पनि बुढाले, घरका बुढाले कुट्नलाई मान्छे बटुल्न गएका छन्, अब पिर लाग्यो अनि रोया भनेर भनेछ अरे। भनिसकेपछि अब के गर्नु त, नरुनुहोस् आमै, अब बरु हामी भाग्छौँ, बरु भाग्छौँ भनेर चाहिँ ती दुईजना पाहुना भागे। अनि अब बुढी रोएको देख्न नसकेर त्यसो भनेपछि अब मान्छे बटुल्न पो गएको छ भनेपछि त कुट्ने नै रहेछ हो रहेछ भनेर भागे।
हजुर।
भागेर आधा बाटो पुगेछन्। पुग्दाखेरि बुढो भाले ल्याएर आइपुगेछ अरे घरमा। अनि खोइ पाहुना भनेर बुढीलाई हक्लाउँदाखेरि बुढीले त पाहुना त हिँडे भनेर भने। अनि किन हिँडे भनेर भन्दाखेरि त मैले धान कुट्दै थिएँ, मुस्ली मागे, धान कुट्छु म पनि भनेर मुस्ली मागे, मुस्ली नदिएको पाहुना त रिसाएर हिँडे भनिछ अरे। भनिसकेपछि त कस्तो पाहुनालाई भाले त खाना दिउँला भनेको त्यहाँ अब काम गर्न माग्दा किन दिनुहोस् त, खैले मुस्ली भनेर बुढीको हातबाट मुस्ली खोसेर अनि मुस्ली बोकेर कुद्दै जाँदा पर जाँदै रहेछन् अरे पाहुना। अनि ल्याऊ पाहुना मुस्ली ल्याऊ भनेर भन्दाखेरि पाहुनालाई आज हामी के सत्यले बाँचेछौँ भनेर चाहिँ भागेछन् अरे भनेर त्यति हो।
हान्ने त्यो हान्ने हानेको जस्तो कुरो भएको छैन, त्यो ट्याक्टिस भएको छ त्यहाँ।
ट्याक्टिस भएको कारणले अन्त त्यो भागेपछि त हो रहेछ यो त गाँठे बुढीले त हामीलाई त बचाइछ पो भनेछन् नि त। हो त्यति भनेर त्यतिमै म मेटाएँ है।
हस् दाइ, हस्।
छोटो छ।